दर्शकबिन, हामी यति बेला यो चटकपुरमा छौँ र चटकपुरमा यहाँनिर यो दुईजना उहाँहरू दुईजना र हामी यो कल 24 न्युजबाट प्रत्यक्ष लाइभ गर्दैछौँ र यो दुईजना उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुईजना र एकजना उता तिनजना हुनुहुन्छ। तिनजनाले भर्खरै एकजना नानी उदयपुरबाट धनगढी झर्नु भएको थियो र उहाँको सामान सडकमा राखिरहँदा यहाँनिर जलाइएको छ। नानी यहाँनिर छिन्। यी भर्खरै उदयपुरबाट धनगढी दसैँ मनाउन, दसैँ तिहार मनाउन उहाँ आउनुभएको थियो र उहाँको सामग्री यहाँनिर जलाइएको छ। यहाँनिर आगो बालेर त्यो चाहिँ जलाइएको छ र यी नानी भर्खरै धनगढी चटकपुरनिरको यो घटना हो र तिनजना, एकजना अपाङ्ग हुनुहुन्छ र दुईजना एकदमै यो चाहिँ सेवन गरेर यति बेला बोल्न नसक्ने अवस्था र कन्डिसनमा हुनुहुन्न उहाँ चाहिँ। र यहाँनिर सुरक्षाकर्मी आउनुभएको छ। किन जलाउनु भएको तपाईँहरूले सामान? किन जलाउनु भएको सामान तपाईँले? अनि यो किन जलाउनु भयो र सामान? एकछिन, कसले जलायो? अनि तपाईँले सामान किन जलाउनु भएको? यसरी उहाँलाई चाहिँ एकछिन हामी यहाँ प्रत्यक्ष। तपाईँले बाटोमा किन जलाउनु भयो आफ्नो सामान? कोसँग झगडा भयो? अनि तपाईँले बाटोमा किन जलाउनु भयो? घर कहाँ हो? कहाँ? यहाँनिर तिनजना मान्छेलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ र उहाँहरूले एकजना भर्खरै
यसले यो बदमा कोही कारागारबाट भागेर आयो भने क्या यिनीहरू बस्ने।
यति बेला यहाँनिर धेरै स्थानीयहरूले उहाँलाई घेर्नु भएको छ र भर्खरै उदयपुरबाट धनगढीको लागि एकजना नानी धनगढी पुग्नु भएको थियो।
ए बस, कटबाँस छैन, कटबाँस हान नि त्यसको। ए बस भने।
यो हामी अब यो धनगढीमा छौँ र कल 24 न्युजबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ र यहाँनिर तिनजना पूर्ण रूपमा उहाँहरूले रक्सी सेवन गरेर यहाँनिर बाटैमा सामान जलाइएको छ। एकजना नानी भर्खरै उदयपुरबाट धनगढी दसैँ मनाउन आउनुभएको थियो र उहाँहरूले ती नानीको सामान झर्ने बित्तिकै साइडमा, सडकको साइडमा जुन हामी 6 लेन सडक खण्डमा छौँ यहाँनिर ती नानीको सामान जलाइएको छ र यी तिनजना यहाँनिर देख्न सक्नुहुन्छ। यो एकदमै रक्सी सेवन गरेर उहाँहरूले ती नानीको सामान जलाइएको छ र यहाँनिर सुरक्षाकर्मी र केही स्थानीयले उहाँलाई नियन्त्रणमा लिनुभएको छ र उहाँहरू केही दिन अगाडि जेनजी आन्दोलनमा कारागारबाट भागेका कैदी भनेर आशंका गरिएको छ र उहाँहरूलाई यति बेला सुरक्षाकर्मीले नियन्त्रण लिएको अवस्था छ। एकजना अपाङ्ग हुनुहुन्छ। यहाँनिर हामी देखाइरहेका छौँ तिनजनाले
जसले हात पात गर्छ उसको फोटो खिच है।
यहाँनिर हामी धनगढीमा छौँ र तिनजनालाई यति बेला यहाँका स्थानीयहरूले नियन्त्रणमा लिएको छ र उहाँहरूलाई यति बेला प्रहरी चौकीमा लगिँदैछ। एकजना नानी भर्खरै धनगढीमा झर्नु भएको थियो र यो चटकपुरनिर घरमा भर्खरै यो दसैँ मनाउन आउनुभएको थियो। दसैँ मनाउन आइरहँदा र उहाँ नानीको सामानको झोला थुतेर यहाँनिर जलाइएको छ। यो तीनजना पूर्ण रूपमा रक्सी सेवन गरेर उहाँहरूले चाहिँ ती नानीको झोला जलाइसकेपछि त्यति बेला स्थानीय र सुरक्षा कर्मीहरूले नियन्त्रणमा लिएर प्रहरी चौकीमा लगिरहनु भएको छ। र यहाँनिर हामी यो शहीद गेटमा छौँ। शहीद गेटमा एकजना तीनजना मिलेर यो यहाँनिर पूर्ण रूपमा उहाँको चाहिँ सामान जलाइएको छ। हामी देखाइरहेका छौँ। यो कपडाहरू छ, यो लुगाहरू छ, उहाँको चाहिँ जुत्ताहरू छ, धेरै कुराहरू यहाँनिर उहाँको चाहिँ डकुमेन्ट पनि जलाइएको भन्ने कुराहरू छ। यहाँनिर यसरी जलाइएको छ। हामी पूर्ण रूपमा आगो देखाउन सक्दैनौँ, यसरी जलाइएको छ। र यहाँनिर एकजना नानी हुनुहुन्छ, उहाँ भर्खरै उदयपुरबाट धनगढी आउनुभएको थियो। कतिखेर भर्खरै हो उहाँ आउनुभएको? कति बजीतिर आउनुभएको
अहिले भर्खरै त आउने बित्तिकै झोला हालिदिइहाल्यो त 15 मिनट जस्तो भयो।
थियो? ए रोकिने बित्तिकै आगोमा।
आगो बल्याएको थियो, झोला झार्ने बित्तिकै हालिदिइहाल्यो। आगो उठाएको थियो, माथिबाट आउँदै थियो, ट्याप्प झोला त्यहाँ। त्यो चाहिँ आफ्नै उता उभिएको त्यहाँनिर झोला राखेको, यहाँ आगो बलेको हाल्यो।
यहाँनिर यो नानी भर्खरै उदयपुरबाट धनगढी आउनु भएको थियो। धनगढी पुग्नु मात्रै भएको थियो। यहीँ सडकमा बसेका तीनजना अलि फरक किसिमका मान्छेहरू उहाँहरूले रक्सी सेवन गर्नुभएको थियो र तीनजनाले उहाँको सामान समातेर तुरुन्तै उहाँको यो सामान समातेर यहाँनिर जलाइएको छ। यहाँनिर आगोमा सामान राखेर मजाले जलाइएको छ र केही सामान बचेको छ बहिनीको। यहाँनिर यो लत्ता कपडा, हामी सडकमा छौँ, छलेन सडक खण्ड, यो धनगढीको चटक। र यहाँनिर यति बेला तीनजनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर उहाँलाई लग्नु भएको छ। र उहाँहरू केही दिन अगाडि जुन जेनजीको आन्दोलन पश्चात कारागारबाट निस्किएका हुन् कि भन्ने आशंका यति बेला गरिएको छ। र यहाँनिर ती नानीको आमाले उहाँको यो चाहिँ बाँकी रहेको सामान यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, कपीहरू छ, किताबहरू छ, उहाँको लत्ता कपडाहरू सम्पूर्ण रूपमा जलाइएको छ यहाँनिर। र आमाले उहाँले चाहिँ यो बचेको लत्ता कपडा हो, यो यसलाई चाहिँ उहाँले अब समात्दै हुनुहुन्छ। हामी यसरी जलाइएको छ। र यहाँनिर थोरै भर्खरै नानी चाहिँ दसैँ तिहार मनाउनका लागि 15-20 मिनट अगाडि मात्रै यहाँनिर उत्रिनु भएको थियो, उदयपुरबाट धनगढी आउनुभएको थियो। र उहाँ उत्रिने बित्तिकै यहाँनिर बसेका चार पाँचजना, तिनजना भनौँ, तिनजना उहाँहरूले रक्सी सेवन गर्नुभएको थियो र उहाँहरूले ती नानी झर्ने बित्तिकै त्यो सामान समाएर यहाँनिर जलाइएको छ, उहाँको सामानमा आगो लगाइएको छ भने केही बचेको सामान, थोरै बचेको सामान छ, त्यसलाई यसरी उहाँहरूको आफन्त आएर यति बेला समेट्दै हुनुहुन्छ, समेटिरहनु भएको छ। र ती तिनजनालाई यति बेला सुरक्षाकर्मीले नियन्त्रणमा लिनुभएको छ। हामी प्रत्यक्ष प्रसारणमा जोडेका थियौँ। कल 24 न्युज यहाँहरूले हेर्दै हुनुहुन्थ्यो। यी यस्ता व्यक्तिबाट पक्कै पनि हामीले सुरक्षित हुनुपर्ने बेला छ, दसैँ तिहारको बेला छ, घरमा विभिन्न किसिमका घटना हुन सक्छन्। हामी सबैलाई आग्रह गर्छौँ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्ता व्यक्तिहरू तपाईँहरूको घरमा आएर लुटपाट गर्न सक्छन्, तीबाट पनि तपाईँहरू सजग रहनुहोला, हामीले अनुरोध गऱ्यौँ। हस्, धन्यवाद।